सिक्किम माउन्टेनियरिङ एसोसिएसन एसएमएले यस वर्षदेखि 22 मईलाई एभरेष्ट डे सिक्किमको रूपमा पालन गर्न सुरु गरेको छ। 1965 आज अथवा 22 मईकै दिन सिक्किमबाट पहिलो पटक सोनाम ग्याछोले सफलतापूर्वक सगरमाथा आरोहण गरेका थिए। तेस्रो प्रयासमा सगरमाथा आरोहण गर्न सफल भएका स्वर्गीय सोनाम ग्याछोलाई सम्मान तथा सम्झना गर्दै एसएमएले यस वर्षदेखि एभरेष्ट डे सिक्किम मनाउन सुरु गरेको हो। जानकारी गराइन्छ, सोनाम ग्याछो पछि सिक्किमका आनन्द गुरुङ, काजी शेर्पा, कुन्जाङ ग्याछो अनि मनिता प्रधानले सगरमाथा आरोहण गरिसकेका छन्। युवा पर्वतारोहीलाई प्रोत्साहन गराउनका लागि पनि यो दिवस पालन गर्न सुरु गरिएको एसएमएले जानकारी दिएको छ। गान्तोकमा आयोजित एभरेष्ट डे सिक्किममा खेल तथा युवा मामिला विभागका मन्त्री राजु बस्नेत मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रमको अवसरमा एसएमएले प्रख्यात पर्वतारोही एसटी भोटियालाई गोल्ड मेडल 2026 प्रदान गरेको छ भने सिक्किम विश्वविद्यालयका सहायक प्राध्यापक डाक्टर जिग्मी भोटियालाई अवार्ड अफ एक्सेलेन्स प्रदान गरेको छ। यसरी नै कुल 16 जना पर्वतारोहीलाई अभिनन्दन पनि जनाइयो। मुख्य अतिथिको आसनबाट बोल्दै मन्त्री राजु बस्नेतले सिक्किम माउन्टेनियरिङ एसोसिएसनलाई एभरेस्ट दिवस पालन गर्न सुरु गरेकोमा बधाई दिए। साथै सिक्किमेली समाजले उत्कृष्ट उपलब्धि हासिल गर्ने व्यक्तिहरूलाई सामाजिक स्तरमा सम्मान गर्ने परम्परा बसाल्नुपर्छ भन्ने सुझाव राखे। कार्यक्रमपछि मिडियालाई सम्बोधन गर्दै एसएमए का अध्यक्ष कुन्जाङ ग्याछो अनि प्रचार सचिव प्रवीण खालिङले सिक्किममा पर्वतारोहणका लागि निषेध रहेका हिमाल बाहेक अन्य पर्वत र हिमाललाई पर्वतारोहणका लागि खुला गरिए पर्यटन बढेर जाने साथै आर्थिक उपार्जनको एउटा नयाँ बाटो सृजना हुने बताए।
तपाईँहरू
पहिला परिचय दिनु।
पसल त तपाईँहरू सबैलाई यसमा निम्तो चढाउँदै र हाम्रो यो एभरेस्ट डे सिक्किममा र म कुन्जाङ ग्याछो, सिक्किम माउन्टेन एसोसिएसनको प्रेसिडेन्ट। यहाँ हाम्रो खालिङ सर हुनुहुन्छ, यहाँ सेक्रेटरी, यहाँ हाम्रो सुरेन उहाँ हुनुहुन्छ, सुरेन गुरुङ, उहाँ ट्रेजरर। सो यो एक्चुअली के भयो भने यो हाम्रो यो सिक्किम एभरेस्ट डे भनेर मनाउँ भनेर एउटा हामीले चाहिँ पहिलादेखि नै सोचिरहेको थियो र बिचमा चाहिँ हाम्रो अपर्च्युनिटी अब त्यो तपाईँहरू कतिवटा कुराले गर्दा, कतिवटा कामले गर्दा त्यसै व्यस्त भइरहेको थियो। र फेरि लास्ट इयर गरौँ भनेर हामी कुरा गर्दाखेरि 22 मे त गइसक्यो, तपाईँको कसको नाममा गरौँ, के गरौँ भन्ने। सो हामीले चाहिँ के सोच्यौँ भने 22 मे आउँदैछ, 2 मे आउँदैछ र हाम्रो सोनाम ग्याछो जो एभरेस्टर हुनुहुन्छ उहाँको नाममा गरौँ भन्ने हामीले, किन उहाँ चाहिँ अब फर्स्ट एभरेस्टर हुनुहुन्छ 1965मा चढ्नु भएको, इन्डियाबाट पनि सिक्किमबाट पनि। सो उहाँकै नामलाई, उहाँलाई पनि अब एउटा लेजेन्ड्री हो, उहाँलाई पनि हामीले राखेर उसकै नामबाट उसले चढेको दिनबाट चाहिँ स्टार्ट गरौँ भनेर चाहिँ हामीले यो पहल चाहिँ स्टार्ट गरेको। र यसमा चाहिँ हामीले के गर्यौँ भने तपाईँको यो जति पनि माउन्टेनर्स छ जुन चाहिँ सिक्किममा एभरेस्ट मात्रै त चढेर माउन्टेनर भनिँदैन, जो माउन्टेनर्स भने चाहिँ जो म हिमाललाई माया गर्ने र हिमालमा जो जानुहुन्छ, जो एक्सप्लोर गर्नुहुन्छ, सबै माउन्टेनर्स हो। सो अनफर्चुनेटली कस्तो हुन्छ नि, अब पढ्दाखेरि एजुकेसन सबले लिएको हुन्छ, तर कति पिएचडी गर्छ, कतिले गर्दैन, तर एजुकेसन त सबले पाएको हुन्छ। सो हामी त्यस्तै सोचेर चाहिँ उहाँहरूलाई सबैलाई, मभन्दा सिनियरहरू हुनुहुन्छ माउन्टेनिङको, इभन आजको दिन हामीलाई एकदमै खुसी लागेको कुरा चाहिँ के छ भने हामीले पिडब्लु शेर्पा सर हुनुहुन्छ है, फुर्बा वाङ्दी शेर्पा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो इन्स्ट्रक्टर हो। उहाँकोले सिकाएर चाहिँ आज हामी एभरेस्ट चढ्यो, कोही हिमाल चढ्दैछ, कोही माउन्टेनिङ गर्दैछ, कोही बिजनेस गर्दैछ, हामी उहाँलाई पनि हामीले फेलिसिटेट गर्नु पाउँदा एकदमै खुसी लागेको छ। र हामी सोचेको थियौँ उहाँहरूलाई जस्तोलाई कसरी चाहिँ एउटा एक अम्ब्रेलामा ल्याउँ भनेर सोचिरहेको थियौँ हामीले। यो आज पहल गर्दै जाँदा आज हामी कतिजनालाई मिस भयो होला आजको दिनमा। हामी फेरि आज पनि कोसिस गर्छ, हामी सेकेन्ड एडिसन भन्ने राख्छ, थर्ड भन्ने राख्छ, यो पनि हामी कन्टिन्यू गरौँ भन्ने चाहन्छौँ। अब यो सँगसँगै अब सिक्किम माउन्टेन एसोसिएसनलाई के के गर्दैछ आजको दिनमा गभर्मेन्टको अगाडि हामीले राख्ने कर्तव्य भयो र राख्ने पनि कोसिस पनि गरिरहेको छ। र यसमा किन चाहिँ राख्दैछ भने अब हामीलाई पनि आँट आउँछ, किनभने हामीले पनि अब एउटा चिफ मिनिस्टर जो सर हुनुहुन्छ अहिले पिएस तामाङ सर, जसले चाहिँ इन्करेज गरेर स्पोर्ट्समा, उसले चाहिँ इन्करेज गरेर स्पोर्ट्स पर्सनहरूलाई इन्करेज गरेर उनीहरूलाई एक्टिभिटिजहरूमा सबैमा हेल्प गर्नुहुँदैछ भने हामी त्यस्तो गभर्मेन्ट छ, त्यस्तो सरकार छ भने हामीले पनि एउटा सानो ओकेजन गरौँ, हाम्रोबाट पनि एउटा सानो कन्ट्रिब्युसन होस्, जसमा पनि अब यस्तो पनि हुँदो रहेछ, यस्तो पनि गर्नुपर्छ भनेर। जबसम्म नानीहरू रुन्दैन तबसम्म आमा बाउलाई याद हुँदैन भने त्यो कहानी पहिलादेखि नै सुनेकै हो। सो त्यसले गर्दा त अब यस्तो हामीले पनि राख्नुपर्छ सोसाइटीमा बसी। एउटा एनजिओ भनेको खास के हो भने, एनजिओ चाहिँ के हुन्छ भने एउटा मिडल म्यान जस्तो हो। खास गर्नु चाहिँ गभर्मेन्ट र पब्लिकको बिचमा चाहिँ हामी हो, किनभने रेजिस्ट्रेसन गर्दा पनि हामीले ल डिपार्टमेन्टमा हामीलाई त्यसै दिएको हुँदैन, एउटा हामीलाई पुरा कारवाही गरेर एउटा भेरिफिकेसन गरेर डोमिसिल बुझाएर सिक्किमको हो कि होइन सबै सोचेर दिएको भने हामीले राखेको रिप्रेजेन्टेटिभ गभर्मेन्टले सुन्नुपर्छ र सुन्छ। किनभने त्यसै गएर पब्लिकबाट गएर भर्नेको र एउटा एनजिओज गएर भरेको एउटा अर्कै कुरा हुन्छ। सो त्यसले गर्दा यो संस्थाबाट जुन सिक्किम माउन्टेन एसोसिएसनले एउटा पहल राखेको छ कि यो अबदेखि उता चाहिँ माउन्टेनिङ यस्तो इभेन्ट्सहरू राखौँ, अरू अरू एभरेस्टरहरूलाई पनि बोलाउँ, अरू गरौँ। अब यसपालि हामीले यो फर्स्ट एडिसन भएर हामी सिक्किमकोलाई मात्रै गराएको राखेको छ। नेक्स्ट टाइम हामीलाई यसलाई अझै बढ्ता उयसमा लाने, अलिक ठुलोमा लाने, तपाईँको जस्तै सोनाम ग्यात्सोकै हामी लेगेसीमा जाने, नेक्स्ट टाइम हामीले यसलाई ठुलो गर्ने, हामी बाहिरकोबाट बोलाउने। त्यो सिक्किममा पनि माउन्टेनर्स छ, सिक्किममा पनि माउन्टेन छ, तपाईँहरू पनि आएर हेर्नुहोस्, तपाईँहरू पनि चढ्नुहोस् भन्ने खालको एउटा हामीले एउटा भाइ एउटा हुन्छ नि दा के हुन्छ एउटा फ्यामिली जस्तै बनाउने, किन माउन्टेनर्स सबै हामी एउटा फ्यामिली जस्तै हो। सो उनीहरूलाई पनि बोलाएर उनीहरूलाई पनि हामी फेलिसिटेट गर्ने हामी कोसिस गर्छौँ। नेक्स्ट इयर हामी जस्तै नर्थ हामीले बजेट अनुसारको हुन्छ, अब नर्थ इस्टलाई पनि बोलाउन सक्छ, त्यसको बादमा हामी नेसनललाई पनि बोलाउँछौँ, इन्टरनेसनल सिक्किम इन्डियामा कतिजना एभरेस्टर छ उनीहरूलाई पनि लिएर आउँछ। सो एउटा आउँदाखेरि एउटा के हुन्छ भने एउटा माउन्टेनर्सहरूको एउटा हाम्रो एउटा गेट टुगेदर पनि हुने, एउटा एकाअर्का चिन्ने पनि र हाम्रो एउटा कुरा पनि मजा आउने एउटा त्यस्तो एउटा फिल राखेर हामी यो काम गरेको
सर, बेसी फिलहाल तपाईँले चिफ गेस्टलाई एउटा एड्रेस पनि राख्नुभएको थियो है, मिनिस्टरलाई राख्नु भएको थियो, बुझाएको तपाईँको फन्ड्सहरूको सोर्टेज।
राखिरहेको छ, हामीले गरिरहेको छ र अरू पनि खोल्दैछ भन्ने
सिक्किममा पर्वतारोहणलाई प्रोत्साहन गर्नका लागि सरकार र एसोसिएसनले के के काम गर्नु आवश्यक छ?
सरकारबाट त विशेष गरेर अब हामीले जुन अहिले 325वटाको कुरा आइरहेछ, त्यसमा 15वटा मात्रै चाहिँ सेक्रेड पिक भनेको छ नि त होइन। 15वटा सेक्रेड पिक भनेपछि अरू 300वटा त अझै पनि ठाउँ छ। र यो चाहिँ के भइरहेछ भन्दाखेरि अब सबै कुरो हाम्रोमा इन्फ्रास्ट्रक्चर पनि छ। 60जना हाम्रो यहाँनिर कोर्स गरेर आएर बसेको हाम्रोमा मेम्बर छ भनेपछि 60जनाले चाहिँ सरकारी नोकरी भन्दा पनि म यो एडभेन्चरै गरेर खान्छु भन्ने सोच राखिरहेको छ नि, र उनीहरूको लागि पनि एउटा अवसर हुन्छ। र सबैभन्दा ठुलो कुरो चाहिँ के छ भन्दा यसमा चाहिँ अहिले जति टुरिस्ट आइरहेछौँ हामीले चाहिँ त्यो टुरिस्टलाई चाहिँ हामीले एउटा के छ भन्दाखेरि सिन्डिकेटको हिसाबले चलाइरहेछ। टुरिस्ट आउँछ, ट्याक्सी चलाउने, होटल चल्ने मात्रै छ। तर अब यो जुन चाहिँ ट्रेकिङ र एडभेन्चरमा जब हुन्छ त्यति बेला चाहिँ तपाईँको पोर्टरदेखि लिएर एउटा याक चलाउनेदेखि लिएर चाहिँ कुकदेखि लिएर त्यहाँदेखि फेरि गाउँमा खाना पकाउनेदेखि लिएर सबैलाई हामीले सस्टेनेबल बनाउन सकिन्छ। जति अहिले गरिरहेको छ ड्राइभर र ट्राभल एजेन्टले मात्रै जति सुविधा पाउँछ होला, तर गाइडदेखि लिएर त्यहाँदेखि माउन्टेनरहरूले पनि अलगै सुविधा पाउने भएकोले गर्दाखेरि यसमा चाहिँ धेरै अपर्च्युनिटी छ। र यो कमसेकम पनि 15वटा सेक्रेड पिक बाहेक पनि 300वटा भित्रबाट पनि कमसेकम अहिले हामीले अल्पाइन पिक मात्रै पनि 50-60वटा हुनु भने एभ्री इयर हामीले 50वटा पिकमा चाहिँ एउटा कम्पनीले पनि 50वटा मात्रै एक्सपिडिसन गराउँदाखेरि धेरै लाखौँ डलर चाहिँ हामीले यहाँनिर रेभेन्यू ल्याउन सक्छ। जुन चाहिँ रेभेन्यू चाहिँ फेरि अन्य ठाउँहरूबाट भने यहाँनिर अहिले खालि नाथुलाबाट अलिकति रेभेन्यू आउँछ होला र थोरै थोरै अरू ठाउँहरूबाट गभर्मेन्टमा रेभेन्यू आउँछ। तर यो पिक चढ्नको लागि चाहिँ हामीले रेभेन्यू तिरेरै जान्छौँ हामी। त्यसले गर्दाखेरि धेरै रेभेन्यू गभर्मेन्टमा पनि आउँछ। र चाहिँ फेरि के भने क्लिन रेभेन्यू पनि हो यो चाहिँ, ग्रिन रेभेन्यू क्लिन रेभेन्यू भन्नु किन सकिन्छ भन्दाखेरि यसले चाहिँ प्रकृतिलाई कुनै हानि नगरिकन प्रकृतिलाई नै हेर्नको लागि मात्रै पनि पैसा तिर्ने भएकोले गर्दाखेरि यो चाहिँ क्लिन एन्ड ग्रिन रेभेन्यूको रूपमा पनि यसले एक्सप्लोर गर्छ। सँगसँगै युवाहरूले चाहिँ बेसी अहिले जति पनि छ अहिले अब सोसियल नेटवर्क साइटदेखि लिएर सबै कुरोमा चाहिँ युवाहरू जे पनि अहिले प्रकृतिलाई एक्सप्लोर गर्न चाहन्छ, छोटो छोटो रिल्स बनाउँछ, के बनाउँछ, त्यो चाहिँ प्रकृतिसँग नजिक हुन चाहन्छ। त्यसले गर्दा यो एडभेन्चरमा चाहिँ धेरै अवसर भएकोले गर्दाखेरि यसमा चाहिँ अझै धेरै फोकस गर्नु सरकारबाट चाहिँ नीति निर्धारण हुन जरुरी छ जस्तो लागेको छ हामीलाई चाहिँ।
जस्तै उहाँले भने जस्तै म एक दुईवटा थपिदिन्छु। जस्तै नेपालले तपाईँको हेर्नुहोस्, नेपालले माउन्टेन टुरिज्म गर्छ तपाईँको है, तपाईँको माउन्टेन टुरिज्म गर्छ, रिलिजन टुरिज्ममा भन्दा बेसी उनीहरूले माउन्टेन टुरिज्म गर्छ। सो गर्दाखेरि उनीहरूको रेभेन्यू अहिले हेर्नुहोस्, माउन्टेन टुरिज्मको रेभेन्यू यति साह्रो बढाएर गएको छ, उनीहरूले अरू डिपार्टमेन्टलाई पनि लोन दिन्छ उनीहरूले। अब यसपालि किन हेर्नुहोस्, एभरेस्टमा 240जना मान्छे क्लाइम्ब गर्नुभयो। सो एकजना मान्छेले तपाईँको मोर देन लाइक 15 लाख रुपियाँ त उनीहरूले रोयल्टी तिरेछ। भनेपछि तपाईँ 250जनाको 240जनाको इन्टु गर्दा कति भयो तपाईँको? त्यो सँगसँगै तपाईँको त्यहाँनिर हेलिकप्टर चल्दैछ, तपाईँको लुक्लासम्म चल्छ, ट्र्याकिङ चल्छ, सोलुखुम्बुमा चल्छ। आजको दिनमा Solukhumbu one of the richest पर्सनहरू बस्छ। किन? Why? Because of the mountain टुरिज्मले गर्दाखेरि। तपाईँको हेर्नुहोस्, त्यही अनुसारले तपाईँको स्विजरल्यान्ड हेर्नुहोस्, जति पनि माउन्टेन रिजन्सहरू छ त्यो सबै तपाईँको सस्टेनेबल माउन्टेन क्लाइम्बिङ र माउन्टेन टुरिज्मले गर्दा मात्रै भएको छ। सो हामी पनि सिक्किम पनि यो सिक्नुपर्छ कि हामीले रेभेन्यू कहाँबाट ल्याउने जेनेरेसन। त्यसै पनि हाम्रो सिक्किममा रेभेन्यू जेनेरेसन गर्ने बहुत कम्ती छ, इन्डस्ट्रिजहरू कम्ती छ सबै। इभन तपाईँ हेर्नुहोस्, नेपालमा तपाईँको अनइम्प्लोइड युथहरू भने 30% मान्छे चाहिँ अनइम्प्लोइड युथ चाहिँ sustain on the basis of mountain tourism। 30% unemployed youth चाहिँ तपाईँको यो माउन्टेन टुरिज्म मात्रै गरेर खान्छ। शेर्पा गर्छ उनीहरूले, गाइड गर्छ, उहाँले भनेपछि पोर्टर गर्छ, यो सबै हुन्छ। तपाईँको एउटा शेर्पाले एभरेस्ट सकेर आउँदाखेरि 5 लाख रुपियाँ थाप्छ 3 महिनाभित्रमा। सो 3 महिना उसले दुई सिजन गर्दा 10 लाख रुपियाँ थाप्यो भने पर मन्थ उसको 80-90 हजार त उसको स्यालेरी भयो तपाईँको। त्यसमाथि टिप्स भयो, तपाईँ खानु फेरि 3 महिना के हुन्छ भने टोटली उसको जुन चाहिँ पैसा पाउँछ ऊ त्यो एक पैसा खर्च नभएको, किनभने कम्पनीले उसलाई खानु पनि दिन्छ, बस्नु पनि, ट्राभलिङ फेयर सबै दिन्छ, एउटा चक्खो मनी पाउँछ। सो हामीले पनि अलिकति, मैले यो नभनेको होइन कि जब त्यो एकदमै ठुलो यो के भन्छ इन्डस्ट्री के भन्छ यो आइज पैसा कम्ती, मेहनत गर्नुपर्छ। तपाईँको यो एडभेन्चर टुरिज्ममा पुरा छ, हाम्रो सिक्किममा पोटेन्सियल पुरा छ। आजको दिनमा हामीले लु सिम्पल स्टार्टिङ आज जस्ट इमेजिन गर्नुहोस् कि आजको दिनमा हामीले एक सिजनमा 10,000, अर्को सिजनमा 10,000, 20,000 एक्सपिडिसन मात्रै आयो भने सिक्किममा तपाईँको 20वटा ट्राभल एजेन्सीले कति चाहिँ कमाउँछ तपाईँ आफै सोच्नुहोस् इन फ्युचरमा। आजको दिनमा नामग्याल टुर एन्ड ट्राभल्समा 2000मा एभरेस्ट कञ्चनजङ्घा एक्सपिडिसन गर्दा कति सस्टेन भएको थियो उसलाई, कति पैसा भएको थियो, कमाएको थियो। हामीले यो भन्दैन अब जुन चाहिँ गभर्मेन्टले गर्यो, जुन चाहिँ सरकारले गर्यो, जुन चाहिँ तपाईँको सेन्टिमेन्ट्सले गर्यो, जुन चाहिँ पिक खोलिदियो भनेको छैन, हामी उनीहरू जस्तो छ यता त राखोस् भनेर, तर बाँकीहरू सानसानोहरू चढ्नु दियो भने रेभेन्यू हुन्छ। अब अहिलेको जमानामा तपाईँको दुइटै हेर्नुपर्छ हामीले, कसरी सस्टेन हुने यङ जेनेरेसनलाई हामी कहाँबाट लाने। तपाईँ यो फेरि यस्तो एडभेन्चर स्पोर्ट्स हो, तपाईँलाई यसले चाहिँ तपाईँको इन्डुरेन्स पुरा बढाउँछ, डिसिप्लिन चाहिँ राख्छ, माउन्टेनिङमा डिसिप्लिन राख्छ, एउटा केपेबल बनाउँछ मान्छेलाई र सेल्फ सस्टेन बनाउँछ यसले, कसरी गर्नुपर्ने कसरी लानुपर्ने भन्ने। तपाईँ अब हेर्नुहोस् आजको दिनमा तपाईँ अब यहाँ हाम्रो मिनिस्टर सरले भन्नुभएको आज उहाँ हिँड्दाखेरि कति मजा आउँदैछ भन्छ उनीहरू, कति मजा आउँदैछ आज। यो एउटा गभर्मेन्टले एउटा राम्रो पहल निकालेको छ, सबैजना हिँड्नुपर्छ भनेको मिन्स तपाईँ फिट हुनुलाई हो। तपाईँ माउन्टेन जानुहोस्, तपाईँ आजको दिनमा ग्राउन्ड 10 राउन्ड लाउनुहोस् त पुरा थाक्छ, पसिनै पसिना निस्किन्छ। तर 10 किलोमिटर हिँड्नुहोस् त तपाईँ थाक्दैन, तर तपाईँको कति चाहिँ तपाईँ फ्याट बर्न हुन्छ तपाईँलाई थाहा हुन्छ त्यसरी। सो यो एउटा तपाईँलाई थाहा नभइकन तपाईँ इन्डुरेन्स बढ्दै जाने खालको यो गेम हो, यो एउटा गेम हो, एउटा स्पोर्ट्स हो। सो यसलाई चाहिँ अब तपाईँहरूले जताबाट लिँदा हुन्छ, पैसाबाट लिँदा हुन्छ, स्पोर्ट्स लिँदा हुन्छ। So it's a very good. So त्यसले गर्दा चाहिँ आजको दिनमा हामीले फर्स्ट स्टार्ट गरेको छ। Let's hope we are doing next time more better है। तपाईँले अझै आउने समय अझै गर्दैछौँ। इन हामी छैन भने हाम्रो जेनेरेसनले पनि यसलाई खेलेर लैजाओस् भन्ने आएको छ। सो यसले गर्दा सबैले सपोर्ट गर्नुपर्ने हो, जस्तै तपाईँ मिडियाहरूले पनि सपोर्ट गर्नुहोस् यसलाई होइन, कसरी लानुहुन्छ। हामी स्पोर्ट्स पर्सनले पनि सपोर्ट गर्दैछ, गभर्मेन्टले पनि सपोर्ट गर्दैछ। सो यङ जेनेरेसन पनि आउनु पऱ्यो। यसले गर्दाखेरि एउटा सिक्किममा इन फ्युचरमा माउन्टेन टुरिज्म चाहिँ होइन नेपालभन्दा सिक्किममा पनि छ है, सिक्किममा आउँ भन्ने खालको गर्नुपर्छ। तपाईँहरूलाई जस्तो इक्जाम्पल 2009मा जो माओवादीले नेपालमा हुँदाखेरि टुरिस्ट कति आयो, नेपालमा सिक्किममा आयो, हिमाचलमा गयो, त्यति बेला हाम्रो डरलाग्दो एक्सप्लोर गरेर गएको थियो। तर हामीले सकेन, त्यति बेला ग्रिप गर्नु सकेन, उनीहरूलाई यता तान्नु सकेन। त्यसले गर्दा हाम्रो माउन्टेन टुरिज्म कम्ती भएर गयो, ट्रेकिङहरू कम्ती भएर गयो। तर अब त्यो भुल नगरेर अब रिस्टार्टिङ गरौँ सबैजना मिलेर। सो फ्युचरमा माउन्टेन टुरिज्मलाई अझै राम्रो लैजाउँ, यसलाई अझै बढाउँ भन्ने चाहन्छु। किनभने हाम्रो सिनियर्स माउन्टेनर्सहरू कतिजना छ, उनीहरूलाई सोध्नुहोस्, यङ यङ केटाहरू छ, जस्तै योक्समबाट दुई तिनजना भाइहरू छ जो हिमाल चढ्नुलाई लद्दाख जान्छ उनीहरू पैसा कमाउनु मेहनत गर्नुलाई। सो उनीहरू सबै सिक्किममै चढोस् भन्ने खालको कुरा गर्छु। Thank you. हुन्छ, thank you. लामो भयो है।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.